युवराज पारसको सामान्य स्ट्याटसले यिनीहरू आतङ्कित भएर भाग्ने तर्खरमा छन्। यार राज्य तपाईँ कहाँ हुनुहुन्छ तपाईँ? यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछ। युवराज पारस वास्तवमै जुन रूपले अहिले अगाडि बढिरहेछन् नि, यसले देश खान्छ है। नेपाली जनताले यस्तै खालको मर्दलाई विश्वास गर्छन् है। दुर्गालाई त्यही गरे होइन, ऊ पनि त 8 क्लास पढेको हो नि त, बुझ्नुभयो नि। राजाको शिर के दुर्गाको टाउकोमा पारिदिएको थिए, 3 करोड नेपाली जनता जुरुक्क दुर्गाको पक्षमा उठेको उठेन। 2079 साल फागुन 1 गते राजा ज्ञानेन्द्रले श्रीपाँचको सरकारले परेवा उडाएर गो हेड दुर्गा भने हो कि होइन?
झापाको मेचीपुरबाट।
राजाले त मुखले बोल्दैनन् नि। पहिलोपटक इतिहासमा कुनै आधिकारिक राजनीति झल्किने खालको कार्यक्रममा उठेर मञ्चमा भाषण गरेका राजा ज्ञानेन्द्रले। म दुर्गाजीलाई पनि यो स्मरण गर्न आग्रह गर्दछु, मातिने होइन दुर्गाजी, नेताहरू जस्तो राजाले जतिखेर पनि बोल्दै हिँड्दै भुक्दै हिँड्दै गर्दैनन्। राजाले एकचोटि बोल्छन्, साथ दिन्छन्, त्यो साथ अनन्तकालसम्म रहन्छ जबसम्म तपाईँ बिग्रिनुहुन्न। पटक पटक तपाईँले हाफ दर्जन पटक भेटेको भन्ने कुरो सार्वजनिक गरिसक्नुभयो। तर अहिले अब के के हो कसो हो, राजाको विषयमा कन्जुसाइ गरेको जस्तो मैले देखिरहेको छु। पोलिसी के हो त्यो मलाई थाहा छैन। तत्कालीन अवस्थामा तपाईँ र युवराज उत्तिकै बदनाम थियो यो देशमा। तपाईँको नाम लिँदा माफिया, मेडिकल माफिया दुर्गा प्रसाई भनेर नेपालका मिडियाहरूले बोल्थे, सबैले त्यही भन्थे। जब राजाले तपाईँको शिरमा हात हालिदिए, तपाईँ दुर्गा प्रसाई बन्नुभयो र दुर्गा माताको आशीर्वाद त्यतिखेरदेखि पऱ्यो। अनि नेपाली जनताले तपाईँलाई मन पराउन थाले अनि भन्न थाले।
गरिबको मसिया भन्न थाले नि, हर हर दुर्गे घर घर दुर्गे भन्न थाले नि।
त्योभन्दा अगाडि के भन्थे, उहाँले स्मरण गर्नुपर्छ। मेरो आग्रह छ उहाँलाई, भोलि उहाँको प्रेस मिट पनि छ, धेरैतिर सुन्दैछु, दुई चारजना उहाँको जिल्ला अध्यक्षहरूले मलाई फोन गरिसके, दुर्गाजीले चाहिँ यो मुद्दा छोड्छन् कि एकदम यस्तो यस्तो कुरा छ घरमा, मनोजजी के गर्ने भनेर फोन गरिसके। मैले यो आज त्यसै बोलेको छैन। तपाईँमाथि राजावादीहरूको धेरै ठुलो लगानी छ, विश्वास छ देशभक्तहरूको। यो गल्ती नगर्नु होला मेरो आग्रह छ। तस्कर माफियासँग लड्नु हो भने एउटा शक्तिशाली शक्तिसँग बसिरहेको छ, त्यो शक्ति भनेको हामी हो, नेपालको राजतन्त्र हो। राजाले पटक पटक आइज दुर्गा त मात्रै मेरो निकास दिन्छस् भन्दैन, साथ दिइसके त। 15 गते आन्दोलन, 14 गते भेट दिएको होइन 4 घन्टा। यिनलाई जति साथ दिनुभयो नि राजाले, त्यति युवराज पारसलाई साथ दिएको अहिले गणतन्त्र ढलिसक्थ्यो। यो कुरो स्मरण गर्नुहोस् दुर्गाजी, आफ्नो छोराभन्दा बढी तपाईँलाई साथ दिएर यहाँसम्म ल्याएको नेपालका राजाले, तपाईँलाई पटक पटक भेट दिएको, तपाईँको कार्यक्रमबाट राजा आधिकारिक रूपले नेपालको आन्दोलनमा होमिएका हुन्। त्यसकारण तपाईँ नै पहिलो रोजाइको पात्र हो। केमा चित्त बुझेन त्यो पनि खुलेर भनिदिनु पर्यो। तर नेता जस्तो जतिखेर पनि मेरो मान्छे दुर्गा मात्रै हो भनेर राजाले भन्दैनन्, किनभने राजा सबैको साझा हो, राजाको प्रचण्डको पनि राजा हो, केपी ओलीको पनि राजा हो, शेरबहादुर पनि राजा हो। मेरो आग्रह छ दुर्गा दाई, विचलित नहुनुहोस्। योद्धा मनोज सापकोटाहरू जिउँदैछ अहिले, हामी वचन दिन्छौँ, हामी पछि हट्दैनौँ। जुन अभियानमा हुनुहुन्छ त्यसलाई निरन्तरता दिनुहोस्, अगाडि बढ्नुहोस्। म आग्रह गर्न चाहन्छु, राजनीति गर्नुहोस्। सामान्य 2-4 महिनाको जेल नेलले व्यवस्था फाल्ने कठोर निर्णय जुन थियो नि, त्यसबाट विचलित नहुनुहोस्। त्यो त देशभक्त निर्णय थियो। 14 वर्ष अपराधको केसमा जेल बस्नेहरू यो देशका प्रधानमन्त्री छन्। 21-22 वर्ष तपाईँको आङसाङ सूची नजरबन्द बसिन्, उनी राष्ट्रपति बनिन्। 30औं वर्ष नेल्सन मण्डेला तपाईँको जेल बसेर निक्लिँदाखेरि पनि जसले जेल हालो आफ्नो कार्यकालमा उसैलाई उप प्रधानमन्त्री वा उपराष्ट्रपति दिएका थिए।
पाकिस्तानमा इमरान खान 2 वर्षदेखि जेलमै छन् नि, प्रधानमन्त्री भएका नि।
इमरान खान जेलमै छन्, झुकेका छैनन्। बरु काटी जाओस् यो घाँटी, फुट्न दिन्न यो धरती, झुक्न दिन्न यो धरती, हामी पनि झुक्दैनौँ। यो अब अभिव्यक्ति दिएर अगाडि बढ्नुहोस्। 3 करोड नेपाली जनताको साथ रहनेछ, 3 करोड नेपाली जनताको साथ रहनेछ।
जस्तो नि मनोज सर, म राजा हुन जन्मेको होइन भन्ने पारसको अभिव्यक्तिले खुट्टा कमाएका थिए, खुट्टा लुलो बनाएका थिए भन्ने आरोप थियो। तर अहिले विरासत खुल्लै छ भन्दै गर्दा पारस शाहले ती खुट्टा दर बनाएर मैदानमा उत्रेका हुन्। खुलाइदिनुहोस् आज।
होइन, मैदानमा उत्रेकै हो। अहिले दुर्गाजीलाई यो अभियानमा यो स्थानमा ल्याउने पनि युवराज नै हो, होइन? र महाराजले पनि एउटा छोराकै रूपमा दुर्गाजीलाई अगाडि बढाएका हुन्। साँच्चै भन्दाखेरि यी सबै कुरा बाहिर खोलेर आउनु त मिल्दैन, तर त्यति साथ दिएको देशको पक्षमा यस्तो मर्द चाहिन्छ है भनेर। तर कता कता विचलित हो बन्दै हुनुहुन्छ कि भन्ने समाचारहरू पाएको छु, त्यो दुःखद खबर हो। विचलित नहुनुहोस् दुर्गाजी, तपाईँ अब हुने आन्दोलनको निर्विकल्प देशभक्त राजावादी आन्दोलनको कमान्डर हो, नेतृत्व हो। तर विचलित हुनुभयो भने यहाँ तपाईँ जस्तो अर्को हजारौँ दुर्गा प्रसाई जन्मिन्छ। ठोकुवा दावा गरेर भन्छौँ, यो मौका हो यो सदुपयोग गर्नको लागि तपाईँलाई, होइन अन्यथा भविष्यमा तपाईँले मैले बिना काममा राजाको मुद्दा छोडेँ भनेर पस्ताउनु पर्ने हुनसक्छ। यो किनभने म केही कुराहरू सूचना पाएको हुनाले मैले आज यो उहाँलाई आग्रह गर्दैछु। तर के भने परिस्थिति छिनछिनमा बदलिन्छ, यो नहुन पनि सक्छ, सुनाउनेहरू षड्यन्त्रकारी पनि हुन सक्छन्।
के हो त अब पारस शाह कसरी अगाडि बढ्नुहुन्छ त?
उहाँ त अगाडि बढिसक्नु राजी। मैले भने नि, राजा ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्र नै होइबक्सिन्छ। त्यसको लागि मलाई जहाँसम्म लाग्छ नेपालका सुरक्षा निकायहरू पनि अब तयार हुनुपर्छ। बुझ्नुभयो नि, ठुलो ठुलो हेरेर बस्नु हुँदैन के, ती जवानहरूलाई पनि ठुलो ठुलो हेरेर बस्नु नबस्नमा आग्रह गर्छु। यो कसैलाई उक्साएको वा तपाईँको ठुलो बनाएको होइन, यो देश तपाईँहरूको पनि हो। तलब मात्रै खाने अनि नेताको गुलामी गर्ने होइन। नेपाल आमाप्रतिको उत्तरदायित्व निभाउने बेला भयो। नेपाल आर्मीलाई मेरो आग्रह छ, तपाईँको जन्मदाता शाही परिवार हो, श्रीपाद बडा महाराजधिराजले जन्माएको हो तपाईँहरूलाई। यो नेपाल भन्ने पवित्र भूमि नि राजा, जनता र सेना मिलेर बनाएको हो। अनि अपराधीहरूलाई सहयोग गरेर, त्यो राजा विरुद्ध लाग्ने अपराधीहरूलाई सहयोग गरेर तपाईँले आफ्नो पुर्खाको प्रति निभाउने धर्म निभाइराख्नु भएको छ। जाग्नु पर्दैन?
तर शाही सेना मनोज सर, शाही सेना खारेज भने यो संविधानले त नेपाली सेना बनाइसक्यो, यो सरकारको
फोटोमा माला लगाएर हुन्छ? अन्त देश किन खारेज नगरे त? सुन्नुहोस् न, त्यस्तो कहाँ हुन्छ भने?
सुरक्षाको अभिन्न अङ्ग हो। यो सरकारबाट चल्ने हो नि नेपाली सेना।
यो राष्ट्र बनाएको पृथ्वी श्रीपाद बडा महाराजधिराजले होइन, राजराजे लक्ष्मी देवीले, बहादुर शाहले, तपाईँको बलभद्र कुँवर, भक्ति थापा साराले यो देशमा चाहिँ बस्ने, शाही नेपाली सेना खारेज गर्ने, राष्ट्र खारेज गर्ने, अनि यो अपराध भएन देशको लागि? राजा, जनता र सेना मिलेर बनाएको देश, त्यो तिनटै छ यहाँ। तर हालिमुहाली कसको छ? देशद्रोही, राष्ट्रघाती, दलाल, अपराधी, भ्रष्टाचारीहरूको हालिमुहाली छ। फेरि पनि ध्यान दिएर सुन्नुहोस्, राजा, जनता र सेना मिलेर बनाएको देश। अहिले यो देशको हालिमुहाली कसले गरिरहेछन्? अपराधीका बादशाहहरू, भ्रष्टाचारी, दलाल, देशद्रोही, तस्कर, माफियाहरूको हालिमुहाली छ। नेपाली जनता ठुल्ठुलो हेरेर भएछन्। त्यो आर्मीलाई के बाध्यतात्मक परिस्थिति छ कि जनताको यो लेभलको ज्यादती ठुलो ठुलो हेरेर बस्नु परेको छ? हो, कहिले काहीँ सङ्केत चाहिँ गरेको छ है, एकदमै सकारात्मक कुरा हो। जस्तै नेपाल आर्मी विशुद्ध नेपाली जनताको आदेश मान्दछ भन्नुभएको छ। त जनता त सडकमा आइसके त, जनताले राजा खोजिसके त, परिस्थिति आयो भने तपाईँहरूले खुल्नुपर्छ है। राजासँग भेटघाट गर्ने र छलफल गर्ने अभियानमा अगाडि बढ्नुहोस्। एकचोटि फेरि रुसी क्रान्तिलाई बिर्सिने गरी नेपालका सुरक्षा निकायहरूले बोल्सेविक क्रान्तिलाई बिर्सिने गरी नेपालमा पनि मजदुर, गरिब, दिनदुखी नेपाली जनता, राजा र सेना मिलेर यो देश बचाउँ त, प्रहरी मिलेर यो देश बचाउँ न त, लगाइदिउँ न यो देशद्रोही राष्ट्रघाती दलालहरूलाई। एक आम नेपाली नागरिक र तपाईँको देशभक्त राजनीतिको हिसाबले मैले यो बोलेर आह्वान गर्दाखेरि मैले गल्ती गरेँ त? देशको लागि चिन्तन गर्दै गर्दाखेरि जेल बस्दाखेरि पनि एक इन्ची डगमगिनँ। म फेरि पनि दोहोऱ्याउँछु राजजी, त्यहाँ हामीलाई बयान लिने लगायतका तपाईँका बेला बेलामा आएर कुरा गर्ने प्रहरी अधिकृतहरूलाई गएर सोद्धा हुन्छ। कुनै पनि पल, कुनै पनि क्षण म कहिले पनि आतङ्कित वा डराउनु भएन। आजै निकाल भोलि निकाल त्यो पक्षमा लागिनँ। कानुनी प्रोसेसमा लडिरहेँ, तर दिन प्रतिदिन आफूलाई अझ कठोर बनाइरहेँ। यति कठोर बनाए कि झन् चट्टान बनेर म आज बाहिर आएको छु। पहिले दिनको 12-14 घन्टा खट्थेँ भने अहिले दिनको 18-20 घन्टा खट्दैछु राज्य।
नेपाली जनता जगाउने हो, जनतालाई जुरुक्कै उठाउने हो। जनता उठेपछि राजपरिवार त मौलिक क्रान्तिमा लागिसकेका छन्, होइन? मौलिक क्रान्तिमा लागिसकेको राजपरिवार, राजाको धर्म निभाउन लागिसक्यो राजपरिवार।
जस्तो मधु सर,
सुन्नुहोस्, राजा र जनता जुरुक्कै उठेपछि सेना बाहिर ननिक्लिने त उपाय नै हुँदैन, त्यो नैतिकताले पनि उहाँहरूलाई दिँदैन। त्यसपछि उहाँहरू बाहिर आएर अन्ततगत जनता र राजालाई सेना प्रहरीको साथ हुन्छ भन्ने मलाई लाग्छ। त्यो हुनुपर्छ, यो जनताको माग हो।
होइन, अघि तपाईँले खुलाउँदै हुनुहुन्थ्यो राजा र राजसंस्था हटाएर पाप गरे भन्दैमा भन्नुभयो, के पाप भयो त हटाउँदैमा?
देशको हालत के भयो? तपाईँ साउदी अरब, कतार, मलेसियामा आज कति लाखौँ सङ्ख्यामा नेपालीहरू कामदार गरेर बसिरहेछन्। दैनिक कतिजना नेपालीको लास बाकसमा नेपाल आउँछ, तपाईँलाई अन्दाज छ? 2 दर्जन लास दैनिक नेपालमा आउँछ भन्ने समाचारहरू बेला बेलामा आउने जाने गर्छन् राज्य। 2 दर्जन। देश कहाँ पुऱ्यायो? किसान आज किन रोइरहेका छन्? धान खेती गर्ने बेला छ, सबै बाली नाली लगाउने बेला छ, मलचा बन्दरगाहमा अड्क्यो भनेर कृषि मन्त्रीले भन्छ। शिक्षा ध्वस्त, स्वास्थ्य ध्वस्त, पर्यटन ध्वस्त, धर्म सखाप, उद्योग कल कारखाना सबै सखाप, लोड सेडिङले फेरि जनता आक्रान्त हुँदैछन्। 40 डिग्री, 44 डिग्री, 45 डिग्री गर्मी छ तराईमा, घन्टा घन्टामा लोड सेडिङ भइरहेको छ, बिजुली काटिरहेको छ। सुन्नुहोस् है, चितवनको घटना त जीवन्त छ, जनताहरू कति आतङ्कित।
तर राज परिवारलाई पनि त आरोप छ नि, हजुरबाउ राजा हुने, बाउ राजा हुने, छोरो राजा हुने, नाति राजा हुने, देशको लागि चाहिँ सिन्कै नबाच्ने, 240 वर्ष शासन गर्ने भन्ने आरोप लागेको छैन यिनीहरू गणतन्त्रवादीहरूले?
होइन, अब एउटा कुरो नि, आरोप लाउने र एमाले, काङ्ग्रेस, माओवादीहरू, माओवादीमा प्रचण्डको विकल्प छ? छैन। काङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प छ, ऊ बाचुन्जेल छैन। एमालेमा केपी ओलीको विकल्प छ, बोल्ने बित्तिकै कारवाही भत्ता निकालिहाल्छ। अब मदन भण्डारीलाई त कारवाही गर्न थालिसक्यो। सुन्नुहोस् न, उसको जब जब हटाउने कुरा आइसक्यो। अनि यिनीहरूले चाहिँ आफ्नो पार्टीमा लोकतन्त्र राखे त, यिनीहरू पो त त्यो जुन राजालाई यिनीहरूले जुन व्यङ्ग्य हाल्नेछन् त्योभन्दा ठुलो त यिनीहरूको पार्टीमा यिनीहरू आफै हालिमुहाली गर्दैछन् त। अनि के हो त कुरा? आफैले लगाएको आरोपमा यिनीहरू आफै आरोपित भएर के अरे त्यो आरोपित भएर बसिरहेछन् अहिले आफ्नै पार्टीभित्र,
नवराजा बन्न खोज्दैछ।
नवराजा बन्न खोज्दैछन्। त्यो मिल्छ? रगतमा छ त्यो। देश बेच्ने सम्झौता गरेर विदेशीको इसारामा नेपालमा लुटतन्त्र मचाउने गद्दारहरूलाई शासक मान्न सकिन्छ? जनताको खुन पसिना रगत चुस्ने गद्दारहरूलाई शासक मान्न सकिन्छ? देशद्रोही, राष्ट्रघाती, तस्कर माफियासँग साँठगाँठ गर्नेलाई शासक मान्न?
एकातिर गणतन्त्रको खुब विरोध गर्नुहुन्छ, अर्कातर्फ राजा फिर्काउने, कता कता त अब फिर्किसके गणतन्त्र छैन भन्ने अनुहारहरू पनि यो तपाईँ लगायत अन्य राजावादीको हो। गणतन्त्रवादी दलका शीर्ष नेताहरू विशेष गरी अब अहिले केपी ओली देउबाको एउटै मुख छ, यो गठबन्धनलाई कन्टिन्यू 84सम्म लाने भन्ने कुरा त छँदैछ। काङ्ग्रेस एमालेकै मिले महत्त्वमा सरकार बनाउने, फेरि 84को चुनावपछि पनि गठबन्धन यही गतिमा लाने भन्ने कुरा आयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी लिनुभएको छ
प्रधानमन्त्रीले भन्नुभएको कुरा भनेपछि यिनीहरूको राजनीति समाप्त हुँदैछ, त्यसकारण पहिले नै थाहा पाएर फेरि पनि आफ्नो अपराधको साम्राज्य बचाउनलाई त्यो कोसिस गरे हो।
भनिसक्नुभयो, सुन्नु भएन?
नभए 84 अहिले 82 साल, 84 आउन अझै 2 वर्ष बाँकी, त्यसपछिको पनि कार्यकाल अहिले भविष्यवाणी गर्ने भने के उनी ज्योतिष हुन् र कि पण्डित हुन् कि उखान्टु के हुन् कि अब हुने राजनीतिक वातावरणले सिर्जित नेपालको नयाँ राजनीति, युवा राजनीतिले उनको सातो खायो, योभन्दा अरू केही पनि हुन सक्दैन।
तर त्यसलाई विरोध गरिहाल्ने र दुईटा ठुला दल मिल्ने, अब सम्भवतः 84को चुनावमा पनि गठबन्धन गर्ने, बहुमत ल्याउने, स्थायी सरकार ल्याउने, दिगो विकास गर्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, किन विरोध गर्ने भन्ने कुरा होला फेरि।
समृद्ध नेपाल, सुखी नेपाली, हरिकङ्गाल नेपाल दुखी नेपाली बनाइसक्यो, समृद्ध नेपाल सुखी नेपाली।
सुखी नेपाली।
ओ सम्मान्य प्रधानमन्त्री केपी ओलीजी, मैले अघि के भनेको थिएँ फेरि बिर्सेँ है। हरिकङ्गाल नेपाल दुखी नेपाली बनाइसक्नुभयो सम्मान्य प्रधानमन्त्रीले। कतिचोटि प्रधानमन्त्री बन्नुभयो, देशको लागि के गर्नुभयो? 5 खरबबाट आज 28 खरब ऋण पुर्याइसक्नुभयो। अझै समृद्ध नेपाल, सुखी नेपाली, हरिकङ्गाल नेपाल दुखी नेपाली बनाइसक्नुभयो उहाँले। र यो गणतन्त्रले, सुन्नुहोस् न, यो सबै नेपाली जनताले चाल पाए, सबै चाल पाए। मलाई देशमा मात्रै होइन विदेशमा पनि बहिष्कार गर्न थाले, कालो झन्डा देखाउन थाले, जुत्ताको माला बोक्न थाले, जहाँ भेट्यो त्यहाँ ठोकेरै जनताले मार्छन् कि भनेर त्रसित छन्। तर आफ्नो अपराधको जगमा फेरि पनि टिकिराख्नलाई वा काङ्ग्रेसहरू पनि अलिअलि रिसाए कि त्यसलाई पनि फकाउनलाई यसले दिएको हताश मानसिकताको त्यो बोली हो हिजो भाषण दिएर।
जस्तो
प्रधानमन्त्रीले काम गरेर विकास गर्ने कि मेरो र काङ्ग्रेसको होइन देउवा र ओलीको गठबन्धन 84सम्म र त्यसपछि पनि चिरकालसम्म रहिरहन्छ भन्ने, यस्तो पनि प्रधानमन्त्री हुन्छ? योभन्दा नालायक भाषणहरू के हुन सक्छ? मैले किसानलाई बेलैमा मल ल्याइदिएँ, युरिया मल, प्राङ्गरिक मल भन्नुको साटो उसका कृषि मन्त्रीले कलकत्ता बन्दरगाहमा मल रुक्यो भनेर यहाँ हात ठाडो गरिसक्यो। शिक्षा ध्वस्त छ, स्वास्थ्य ध्वस्त छ, बेरोजगार बढेको बढेको छ, उद्योग कारखाना सबै ध्वस्त छ, व्यापारीहरू धुरु धुरु रोइरहेका छन्, तस्कर माफियाहरू मोटाइरहेका छन्, होइन? लोड सेडिङ फेरि सुरु हुन थालेछ यिनकै कार्यकालमा। सुन्नुहोस् है, यहाँ यो देशको सबभन्दा ठुलो दुश्मन स्वयं प्रधानमन्त्री हुन्। अनि उनको पक्षमा 84मा माहौल बन्छ भनेर अहिले नै किन कुकुर भुकाइ गर्नु पर्यो? उनले त अहिले काम गर्ने हो नि, मैले यो काम गरेँ भनेर गर्वसाथ भन्ने हो।
तर तपाईँहरूले जति आलोचना गरे पनि 84 पछिको प्रधानमन्त्री पनि केपी शर्मा ओली।
त्यतिसम्म त उहाँ अब रहनुहुन्छ रहनु हुँदैन, उहाँको स्वास्थ्यले भन्ने कुरा हो। अहिले वृद्ध भइसक्नुभयो, मानसिक सन्तुलन पनि सायद अब बुढा भएपछि एउटा युवा जस्तो हुँदैन, गुमाइसकेका हुन्छन्, के बोले त्यो थाहै छैन।
जोस जाँगर हेर्नु न, अरू उत्तराधिकारी कोही चुन्नै चाहनुहुन्न पार्टीमा, आफै सक्षम छु, आफै सही छु। एमाले भनेकै केपी ओलीको पथमा हिँड्ने पार्टी हो भन्ने तर्कले लागिसक्नु भएको छ। कसैलाई त्यहाँ विरोध गर्यो भने पार्टीमा स्पेसै छैन, देख्नु भएन?
होइन, त्यो हुँदा हुँदै उहाँ एक्लै बन्नुहुन्छ, किनभने देशप्रतिको माया कसैलाई लाग्दै जान्छ, उसले विरोध गर्छ, उसलाई निकाल्छन्, उहाँ एक्लै भन्नुहुन्छ। एउटा विद्या भण्डारीले तिरिमिरी झ्याइँ देखाइदिएकी छिन् केपी ओलीलाई। अब मदन भण्डारीको जबज हटाउने कुरा गर्दैछन् केपी ओलीका हनुमानहरू।
रघुजी पन्तले त प्रस्तावै राखे शिक्षा मन्त्रीले।
आजसम्म मदन भण्डारीको नाम बेचेर खाए यिनीहरूले, सुन्नुहोस् न। अब मदन भण्डारीले लिएर आएको जबज हटाउने बित्तिकै जबजलाई मान्ने नेताहरूले त यिनीहरूलाई त लात हानिहाल्छ नि, नेता तथा कार्यकर्ताहरूले।
पार्टीको नामै पनि चेन्ज गरौँ बरु, जबको सिद्धान्त हटाउँ भन्नसम्म तयार भइसक्यो नि त।
अब यी पात्रहरू त अब वेश्यालयलाई मान्यता दियो भन्ने, अब यो नाम लिँदा पनि घिन लाग्नुपर्ने, त्यो मनतातो पानीले कुला गर्नुपर्ने पात्रहरूको खासै नाम नलिउँ। मलाई लाग्छ सामान्य प्रधानमन्त्रीको यो जुन तपाईँले भनेको अभिव्यक्ति छ नि, हताश मानसिकताले हामी लखेटिन्छौँ, हामी हार्छौँ वा हाम्रो अबको दिनहरू जेलमा सजाय बित्छ, कठोर सजायको भागीदार बन्दैछौँ भन्नलाई आफैले आफूलाई सन्तुलित पार्न र शान्त पार्नलाई बोलेको अभिव्यक्ति हो, अरू केही होइन।
होइन।
यो हुनै सक्दैन, सुन्नुहोस् न, यो हुनै सक्दैन। नेपाली जनताको तागतमा हामी यो हुनै दिँदैनौँ। प्रधानमन्त्री विकास गर्ने हो, जताभावी बोल्दै हिँड्ने होइन, उखान टोका दिँदै हिँड्ने होइन, ज्योतिषको जस्तो भविष्यवाणी गर्ने होइन। त्यसैले त हामी प्रधानमन्त्री नै मान्दैनौँ नि उहाँलाई। प्रधानमन्त्रीले देश र जनताको पक्षमा काम गर्नुपर्छ। आज 28 खरब ऋण भयो, यो ऋण कसरी चुक्ता गर्ने भनेर विकासको योजनाहरू ल्याउनुपर्छ। खालि झैँ झगडा लफडा, उसलाई पनि गाली गरेछ, उसलाई पनि गाली गरेछ। झापाको जनताले अब जिताउलान्? काभ्रेमा गोकुल बास्कोटाले पछारिसक्यो यिनलाई। काठमाडौँ उपत्यकाबाट विद्या भण्डारीले यिनलाई यिनका पुरा गिरोहलाई पछारिसकिन्। पूर्वाञ्चल पुरै विद्या भण्डारीले कब्जा गरिसकिन्। देश पुरै तपाईँको युवाहरूले कब्जा गरेका छन्। भाग्छन् कहाँ यिनीहरू? हो त्यो कुराहरूलाई आफैले आफूलाई सान्त्वना दिन बोलेको अभिव्यक्ति हो राजी। योभन्दा बढी म केही भन्न सक्दिनँ।
तर मदन भण्डारीले पार्टीमा योगदान दिएको छैन, मदन भण्डारीको पार्टी होइन भन्ने कुरा आइसक्यो, मनमोहन र पुष्पलालको हो भन्ने कुरा आइसक्यो।
कसले भनेको यो कुरा?
एमाले निकट, केपी ओली निकट, केपी ओली सबै एउटै बोली हो नि।
सुन है असली एमाले मित्रहरू, मदन भण्डारीका भक्तहरू, तिम्रा तिमी जसका हनुमान हौ नि, आज त्यही हनुमानले तिम्रा मदन भण्डारीको याद मेटाउँदैछन्, मदन भण्डारीको जबजलाई मेटाउँदैछन्। अझै एमाले भनेर समातिरह बसिरह।
I love you KP बा भन्छन् मनोज सर, किन विरोध गर्नुहुन्छ?
भन्दैनन्। कालो मोसो र जुत्ताको माला बोकेर हिँडिरहेछन्, त्यो चाहिँ भन्न छोडिसके। कालो मोसो र जुत्ताको माला बोकेर हिँडिरहेछन्, केपी चोर देश चोर भन्दैछन् नेपाली जनता।
तपाईँहरू जसरी राजा बोक्नुहुन्छ नि, एमालेका कार्यकर्ताहरू काँधमा केपी ओलीलाई बोकेका छन्।
छैनन् हौ, पैसाको भरमा लिएर आएको। हामीले अहिले एमाले गरेको आन्दोलन देखेछौँ, एक दर्जन आन्दोलन भाडाका टटुरी किनेर लिएर आएकोहरू पनि आधा कार्यक्रमबाट छोडेर भाग्दै गरेको हामीले देखेका छौँ। छैनन् यिनीहरूसँग। सत्ता र शक्तिमा रहेर जनताले दिएको करबाट पालित पोषित सुरक्षाकर्मी दुरुपयोग गरेर जनतामाथि गोली बर्साएर टिकेका यिनीहरूका राजनीति कति दिन रहन्छ त्यो हामी हेर्छौँ। फेरि भनौँ, सत्ता र शक्तिमा बसेर अन्तर्राष्ट्रिय कुशक्तिहरूको हात लिएर नेपाली जनतामाथि गोली बर्साएर त्यही जनताको करबाट पालित पोषित सुरक्षाकर्मीहरूबाट गोली बर्साएर टिकिरहेका यिनीहरूको राजनीति कति दिनसम्म रहन्छ हामी पनि हेरौँला।
होइन, राजनीतिक दौडानमा 60 वर्षको त्याग छ मेरो भन्दै गर्दा प्रधानमन्त्री ओलीले देशको लागि केही काम गरेनन् त 60 वर्षको पिरियडमा?
होइन, 60 वर्षको अपराधको ट्याक्स मेरो चाहिँ किन भन्न सकेनन् भने मैले किन गाली खाइरहेको छु, किन त्यो नसोचेका, मानसिक सन्तुलन गुमाइसके यिनीहरूले भने। म यहाँभन्दा कतै पनि जाने, किनभने धेरै कडा बोल्यो, धेरै कडा नरम बोल्न आउँदै आउँदैन यार नेपालीलाई। कसरी नरम बोल्ने, देश बेचेर खाइलाग्न थाले यिनीहरूले। नरम बोल्यो भने नेपाली जनताले सुन्दै सुन्दैनन्, बुझ्नु भएन? तपाईँ जनताको आवाज उठाउनुहोस्, तपाईँलाई खोरमा हालिदिन्छ, गोली हालिदिन्छ यिनीहरूले। तपाईँ देश र स्वाभिमान बनाउनु पर्छ, राष्ट्रियता बलियो बनाउनु पर्छ, भ्रष्टाचार विरुद्धको अभियान चालु, तपाईँलाई अहिले कारवाही गरेर जेल हालिदिन्छ यिनीहरूले, नभए गोली हानेर मार्छन्। दृष्टान्त यही दिएको छ होइन? अनि लोकतन्त्र प्रजातन्त्रको हवाला दिने यो स्वीकार्य छैन भने मैले भने नि, नेपाली जनताको करबाट पालित पोषित सुरक्षाकर्मीहरू दुरुपयोग गरेर गराएर जनतामाथि गोली बर्साएर आफ्नो कालो राजनीतिलाई जीवन्त राख्ने प्रयास गर्दैछन् यिनीहरूले। यो लामो समयसम्म टिक्दैन। हामी त त्यो प्रयास गर्दैछौँ कि अब सुरक्षाकर्मीहरू पनि त हामी नेपालीहरूबाटै गएका हुन्, उनका परिवार त अहिले पनि हाम्रै समाजमा बस्छन् नि। यो जगाएर नेपाल आर्मी, सशस्त्र र जनपदहरू, अनुसन्धानकाहरू, ब्युरोक्रेट्सहरूलाई पनि जगाएर नेपालका राजनीतिका काला करतुत देख्नुभयो होइन? फस्ने जति सबै यिनीहरू, मोज गर्ने सबै नेताहरू र उसका कार्यकर्ताहरू। अब पनि जाग्नु भएन भने हामी त यसै लडिरहेको छौँ, तपाईँहरूले घुस खाँदा खाँदै सकिनुहुन्छ भनेर मान्छे जगाउँदैछौँ। र 80% हाम्रो अभियानहरू पोजिटिभ छन् राजजी, बुझ्नुभयो नि। केही भिजिलान्ते अधिकृतहरू सुन्नुहोस् है, नेताका दलाली गरेर तपाईँको सबै निकायको प्रमुख र उपप्रमुख वा तपाईँको पदस्थापना प्रमोसन खानालाई पल्केकाहरू बाहेक अधिकांश सुरक्षा निकायका साथीहरू, ब्युरोक्रेट्सहरू होइन, जनताको पक्षमा आइसकेका छन्।
होइन, यसमा अहिले हामी पछि जोडौँला। ल, गणतन्त्रवादी दलहरूले देश लुटे, भ्रष्टाचारका नाङ्गा नाच नाचे, देशै नरहने स्थितिमा पुगो रे। ल मानौ, राजावादीहरूको पनि त त्यो नाटक नौटङ्की रमिता के हो यो पछिल्लो समय राप्रपाभित्रको त्यो के हो त्यो भाँडभैलो?
होइन, मलाई जहाँसम्म लाग्छ यो सम्पूर्ण जिम्मेवारी राजेन्द्र लिङ्गदेनले लिनुपर्छ। उनी त्यो राप्रपाको त अभिभावक हुन् नि त, उनको उपस्थितिमा त्यो लफडा किन भइरहेछ त्यसको खोजी गर्नु पर्यो, उनले मिलाउनु पो पर्यो त। यिनीहरूले नै भोट हालेर जिताएको होइन उनलाई, आज किन यिनीहरू लफडामा आयो भनेर बुझ्नु पर्दैन। धवल शमशेरलाई किन कारवाही गरे राजेन्द्र लिङ्गदेनले? धवल शमशेरको एक्लो बाहुबलमा यिनी अध्यक्ष बनाए होइनन्। जसले सबैभन्दा बढी राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्यो सबै अहिले लिङ्गदेनको दुश्मन भएर निक्लिएछन्। किन निक्ले त? राजेन्द्र लिङ्गदेनले यो खोजी नीति गर्नु पर्दैन? मै छु नि उसले सबैभन्दा बढी अपराध गरेको भिक्टिम त म माथि। 100% तेरो टिकट कन्फर्म भयो, ल त दसैँ मनाउन जा भनेर भनेको मान्छे सप्तमीको दिन राति 7 बजे यहाँबाट बाइक हाँकेर म 3 बजे राति गाउँ पुगेँ सिरा। दसैँ मनाएर आउँछु र प्रचार प्रसार लाग्छु, जित्छु र अहिले ज्ञानेन्द्र शाहीले संसदमा गर्जे जस्तै म पनि गर्ज्युला भन्ने मेरो पनि धेरै ठुलो होप थियो। 3 वर्षको मेरो भूमिगत सङ्गठन गरेको थिएँ मैले काठमाडौँ क्षेत्र नम्बर 4 मा। पर्सिपल्टै ठाकुर मोहन श्रेष्ठ भन्ने एउटा अर्को त्यो भित्रका कुपात्रको फोन आउँछ, मनोज मलाई सहयोग गर, राप्रपाले मलाई टिकट दियो। के हो दाइ भनेर फोन गर्नु, त काठमाडौँमा भुवन पाठकलाई भेट वा जिल्ला अध्यक्षलाई भेट भन्यो। यहाँ आयो, it's decided Manoj, तँलाई हुन सक्दैन भन्यो। जबकि 15 महिना नि सास नफेरिकन राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाऊ अभियान छेडेर मैले सहयोग गरेको थिएँ। सुन्नुहोस् है, त्यस्ता हजारौँ नेता कार्यकर्ता छन् जसलाई राजेन्द्र लिङ्गदेनले सहयोग गरेको हातहरूलाई हात काटिदिएको छ। अन्त त्यो विद्रोह त हुन्छ नि, फिक्स हुन्छ नि।
अब पत्याइदिनु पर्ने, राजा ल्याउँछु भनेर एउटा ठेक्का लिने ठेकदारहरू जुन मुठीभरका पात्रहरू नै मिल्दैनन् भनिसकेपछि ती अनुहारले राजा फिर्काउन सक्छन्? जनताले पत्याइदिनु पर्ने हो।
त्यो अनुहारलाई त उहिले विस्थापित गरेर हामी अगाडि आइसकेको छौँ त, तपाईँले किन आत्तिनु भएको भने हामी यहाँ घाँस खाएर बसेका छौँ र नेपालको राजनीतिलाई नजिकबाट निहालेर जेल जेल भइसकेको मान्छे हामी पनि। हामी थोरै घाँस खाएर बसेको र वा घाँस खान आएको त होइनौँ नि। नेपालको राजनीतिमा गणतान्त्रिक कुपात्रहरूलाई, देशद्रोहीहरूलाई जनस्तरबाट लखेटेर तह लगाएर विस्थापित गरेर नेपालमा गौरवमय राष्ट्र स्थापना गर्छु, देशको शान मान स्वाभिमान फर्काउँछु, राष्ट्रियता बलियो बनाउँछु भनेर लागेको योद्धा मनोज सापकोटा, पढे लेखेको योग्य क्षमतावान, आफ्नै कर्म गरेर खाने योद्धा मनोज सापकोटा।
मनको लड्डु घिउसँगै खानुहुन्छ होइन तपाईँ?
त्यो त तपाईँले दिनरात सङ्गत गर्नुभएको छ त, मेरो कर्म तपाईँले देख्नु भएको छ नि, नेपाली जनताले देख्दैछन्। विश्वास भनेको बिस्तारो बढ्दै जान्छ। सुन्नुहोस् न, टुप्पोबाट पलाएकोहरू सर्लक्क 3 करोड जनताले चिन्ने समर्थन गर्ने हुन्छ, भोलिपल्ट गाली गाली गर्न सुरु गर्छन्। हामी त बेस बलियो बनाउँदैछौँ, माटोभन्दा हामी माथि उठेकै छैनौँ। हाम्रो जग नै नेपाल आमा हो, नेपालको माटो हो। योभन्दा तल हामी झर्नै सक्दैनौँ, योभन्दा माथि हामी उठ्न पनि चाहँदैनौँ, किनकि हामीलाई हाम्रो माटो सबभन्दा प्रिय छ। बुझ्नुभयो नि? हाम्रो सम्पूर्ण यो धरती हो भनेर धरतीमा टेकेर हिँडिरहेछ। हामीलाई यहाँभन्दा ढाल्छ कसले? अब त सुन्नुहोस् न, पाइलै पाइला चढेर सगरमाथा पुग्ने हो, त्यो पनि हाम्रै माटो हो, हाम्रै भूभाग हो।
होइन जस्तो
त्यहाँ पुगिसकेपछि त नेपालको राजनीति हाम्रो मुठीमा आइहाल्यो।
तपाईँ यो व्यवस्था विरोधीहरू त एक कित्तामा हुनुहुन्न तपाईँहरू। यो राप्रपाको यो भाँडभैलोले देखाइसक्यो।
तपाईँ एउटा कुरो म पटक पटक भन्दै आएको छु, टाउकेहरू कहिले पनि मिल्दैनन्, कुनै पनि पार्टीमा मिलेको छैनन्।
तर व्यवस्था फाल्ने र बचाउनेमा त मिल्छन् नि गणतन्त्र।
सुन्नुहोस् न, राप्रपा पहिला ध्यान दिनुहोस् यहाँ, त ध्यान दिनुहोस् यहाँ, ध्यान दिनुहोस् यहाँ, ध्यान दिनुहोस् न यहाँ।
यहाँ सुन्नुहोस्, म क्वेसन सोध्छु, मेरो क्वेसन सुन्नुहोस्। यहाँ टाउको मिल्दैनन् भन्दा म सोधिहाल्छु, यहाँ सुन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्।
म यो कुरो सुन्दै सुन्दिनँ। बल्खु आन्दोलनमा पनि टाउकोहरू मिलेको थिएनन्। स्वयं लिङ्गदेनले हुइप जारी गरेको थिए त्यहाँ आफ्नो नेता कार्यकर्तालाई नजानलाई। ज्ञानेन्द्र शाहीलाई त रोक्न सकेनन्, उनी त गए। त्यहाँ सबै बल्खु आन्दोलनको युवा नेताहरू, कार्यकर्ताहरू वा जनताहरू राप्रपा समर्थक थिए धेरै जसो, राष्ट्रवादी देशभक्तहरू थिए। अधिकांश आन्दोलनमा कसै न कसैले यो आन्दोलन नजा भनेर भनेका हुन्छन्, तर जनता त रुकेको छैनन् नि। हो, टाउकेहरू झगडा गर्छन्, त्यो झगडा गर्नेहरू घरमै हुन्छन्, अनि उनीहरू टिभीमा त्यो कार्यक्रम हेरेर डाहा गर्छन्, त्यति मात्रै हो।
तर व्यवस्था विरोधीहरू जुन गणतन्त्रवादी एक कित्ता, राजावादी एक कित्तामा जसरी यता गणतन्त्रवादीभित्र पनि कुर्सीको लागि लुछा चुडी होला, तर राज संस्थाको बारेमा कसैले वकालत गरौँ भने त फेरि देउबा ओली प्रचण्ड एक कित्तामा उभिँदैनन्, अस्ति उभिएनन्, यता राजावादी खोइ उभिएको?
अनि उभिएर के गर्नु त? उभिएर के गर्ने? जनताले लखेटिहाले।
बचाए नि, व्यवस्था बचाए, राजावादीलाई लखाटे नि, आन्दोलनै त्यो होइन र।
व्यवस्था त अब गोली हानेर बचायो नि, जनतालाई गोली हानेर बचायो। कहाँ राजावादीले लखेट्यो नि। 2 घन्टामा सेना उतार्नु पर्यो यी नालायकहरूले, 2 घन्टामा।
जसरी भयो नि त बच्यो नि। सेना त सरकारको अङ्ग हो नि त, उसले त सुरक्षाको जस्तो सुकै शस्त्र अस्त्र युज गरिहाल्छ नि, होइन?
अनि किन गर्नु पर्यो त भन्दा जनतासँग डराए भागे नि तिनीहरू। हेलिकप्टर लिएर सबै तयारी अवस्थामा भएका थिए हाम्रो आन्दोलनको त्यो भेल सहन नसक्ने भनेर
त्यो हेलिकप्टर चाहिँ त्यो आन्दोलनको रमिता हेर्न कि के को लागि खुलाइदिनुहोस् आज, जुन तयार भएको हेलिकप्टर।
भाग्नको लागि, उनीहरू भाग्नको लागि आन्दोलनले एउटा मूर्त रूप लियो भने अब हामी भाग्नुपर्छ भनेर तयारी गरेर बसेको थिए भन्ने धेरैले बोलेका छन्, हामीले मात्रै बोले हो यो कुरा। जनताले लखटेका हुन् त्यो दिन पनि राज्य र नेपाल आर्मी र नेपाल प्रहरीलाई जनताले स्वीकारेर इज्जत गरेर त्यो आन्दोलनबाट ब्याक सरेका हुन्। राति 7 बजीसम्म लडेका थिए साथीहरू। यतिसम्म कि यिनीहरूले भाटभेटी नै हान्न लगाए, यिनीहरूले तपाईँको जडीबुटीहरू हान्न लगाए आफ्नो भिजिलान्ते पठाएर। त्यो हान्नेहरू अहिले पनि जेलमै छन् एक दुईजना। माओवादी हुँ म, छाती ठोकेर माओवादी हुँ भन्दै हिँडिरहेको छ अहिले। सुन्नुहोस्, गोली र अश्रु ग्यासको त आफ्नो ठाउँ कुरा छ, अन्य प्रोपेगेन्डाबाट पनि सबैलाई फसाउने वा धेरैलाई मार्ने योजना थियो, हामीलाई पनि मार्ने योजना थियो यिनीहरूको। तर नेपाल आमाको आशीर्वाद हामीसँग छ। कहाँ यी अपराधीहरू सधैँ अपराधमा बसिरहेका छन्। इन्द्रबाट पनि, स्वर्गबाट पनि इन्द्र कहिलेकाहीँ राक्षसले विस्थापित गराउँछ क्या। पालो फेरि इन्द्र स्वर्गमा बस्ने राजा इन्द्र हो, बुझ्नुभयो नि। त्यसैले नेपालको राजगद्दीमा बस्ने नेपालका राजा हुने राष्ट्रपतिहरू होइन।
होइन, तपाईँहरूलाई मार्दैमा गणतन्त्रले शान्ति पाउँथ्यो त, शान्तले उनीहरूले शासन गर्न पाउँथे त भन्ने कुरा छ नि फेरि।
उनीहरूको मनमा त्यो होला नि त, अपराधीहरू त त्यही नै सोध्छ। जो अपराध गरेर आएको छ, हत्या हिंसा गरेर आएको छ होइन, त्यसैको आधारमा कारवाही भएका छ। उनीहरू त अरूको हत्या गरेर पनि आफ्नो सत्ता र शासन, अपराधको शासन बचाउन कोसिस गर्छ नि त, गरेको त्यही हो।
अब जस्तो यो राजा फिर्काउँछु भन्ने सङ्घ सङ्गठन संस्थाबाट आजित भएर राजपरिवार आफै फिल्डमा ओर्लियो होइन। अब विश्वास लागेन राजालाई पनि।
स्वागत त्यो नेपाली जनताले ग्रान्ड welcome, भव्य स्वागत गरेका छन्। यति मन पराइदिए कि त्यो तिनकुने र तपाईँको बल्खु आन्दोलनभन्दा पनि राजपरिवारका सदस्यको एउटा भिडियोसँग यिनीहरू आतङ्कित भए। राजपरिवारले ल्याएको एउटा सिर्जित कार्यक्रम, जनतालाई रोजगारी 5 लाख 10 लाखसम्म तपाईँको बिना ब्याजको लगानी गर्ने जुन कार्यक्रम लिएर आए, स्वदेश फर्क अभियान, स्वदेशै फर्क स्वदेशै स्वर्ग अभियान अन्तर्गत, त्यसबाट यिनीहरू आतङ्कित भए।
जस्तो मनोज सर, ल राज संस्थाले पनि देश बनेन अरे, गणतन्त्रभित्रको यो संसदीय अभ्यासले पनि देश बनेन अरे, नयाँ सिराबाट जाउँ न त, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखबाट।
राज संस्थाले किन देश बनेन भने यो देश कसले बनाएको त? होइन, त्यो मुद्दा छ, त्यसमा केही परिमार्जन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री र राष्ट्र प्रमुख रूपमा चाहिँ राजा हुने भन्ने कुराहरू उठान गरेछन्, तर यसमा थाहा छैन जनताहरूलाई। सुन्नुहोस्, अहिले त अब प्रधानमन्त्री केपी ओलीले आफूलाई राष्ट्रपतिभन्दा माथि राखेका छन्, किनभने राष्ट्रपतिले शपथ गराउँदै गर्दाखेरि त्यो पर्दैन भनेपछि he he गरेर हाँसेको याद छैन तपाईँलाई। अहिलेको प्रधानमन्त्री मात्रै त्यो दम्ब छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएपछि त त्यो पात्रले झन् राष्ट्रपति मान्दै वा राजा मान्दै मान्दैन, म नै राजा हो भन्न थाल्छ। हो, यो धेरै विषयमा यी कटानहरू गर्नुपर्छ, यसमा केही लगामहरू संविधान मार्फत लगाउनुपर्छ। त्यो गरेर चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा लान सकियो होइन। अब त्यो भइसकेपछि फेरि विदेशको इन्ट्रेस्ट के हुन्छ त्यहाँ पनि ध्यान दिनुपर्छ, किनभने उनीहरूकै लिगेसीमा उनीहरूकै लगानी खर्चमा भोलि जिताइदिएला, पपुलर गराइदिएला, जितिसकेपछि यो देशै फलानु देशमा गएको भनिदियो भने त सक्यो, एकजनाको निर्णयले देश सकिन्छ, बुझ्नुभयो नि। हो, यो वैज्ञानिकीकरण नबुझेका केही पात्रले चर्को स्वरमा बोलेको जस्तो हुँदैन।
ल आज ठ्याक्कै फरक छुट्याइदिनुहोस्, हामी अन्तिममा पनि छौँ। राजा ज्ञानेन्द्र र प्रधानमन्त्री केपी शर्मा ओलीमा के पृथकता देख्नुहुन्छ, के भिन्नता छ, फरक छुट्याइदिनुहोस् बुदागत रूपमा, अन्तिममा छौँ।
अब कहाँ भगवान्को अगाडि चोरको कुरा गरे हो?
प्रधानमन्त्री चोर हुन्छ, देशको अभिभावक हो नि। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेपालको अहिले गणतन्त्रको प्रधानमन्त्री, दुई तिहाईको सरकारको प्रमुख।
तपाईँ अन्त जानै पर्दैन, सुन्नुहोस् न, फेरि तातो पानीले कुला गर्नुपर्ने भयो, नाम पनि कस्तो देशद्रोही राष्ट्रघातीको लिनुपर्ने पटक पटक। अब सुन्दैछु भारत जानुभन्दा पहिले चीन जाँदै हुनुहुन्छ अरे, त्यहाँ अर्को देशको बेइज्जत गरेर नआइदिनुहोस्, तपाईँलाई शुभकामना दिन चाहन्छु। राजासँग राष्ट्रघातीको तुलना हुँदैन। राज्य महाकाली बेच्नेको यो राष्ट्र निर्मातासँग तुलना का सन्तानसँग तुलना हुँदैन। राज्य राजाको राजगद्दीमा छैन राजपरिवार, जनताको चिन्ता गरेर देश दौडामा हिँडेका छन्, यिनीहरू देश दौडा लुट्नलाई हिँड्छन्। त्यसकारणले रक्षकसँग भक्षकको तुलना हुँदैन। राजा भनेको देशको रक्षक हुन्, प्रधानमन्त्री ओली भनेको भक्षक हुन्। रक्षकसँग भक्षकको तुलना हुँदैन राज्य। कहाँ राजा भोज कहाँ गङ्गु तेलीको तुलना गर्न मिल्दैन। गङ्गु तेलीको नाममा चाहिँ म फेरि पनि मनतातो पानीले कुला गरेर हात थुक गर्न चाहन्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।